रविमाथिको प्रतिशोधका विरुद्ध हस्ताक्षर अभियान किन त्रसित छन् कांग्रेस एमाले? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा छन्, तर बाहिर उनीमाथि राजनीतिक प्रतिशोध भएको भन्दै रास्वपाले हस्ताक्षर अभियान चर्काइरहेको छ, चलिरहेको छ। नेपालभर र विदेशमा रहेका नेपालीहरू समेत रविमाथिको राजनीतिक प्रतिशोधका विरुद्ध लागिरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत रविमाथि राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर गर्न पार्टी कार्यालय पुगेका छन्।
फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले पनि रविमाथि राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर गरेका छन्।
बदनियतपूर्ण तरिकाले कसैले मुद्दा चलाउने सोच्नु पर्यो। श्रीमानहरू तपाईँले के गर्नुभएको, यसलाई सुधार गरौँ न भनेर हामी पाउँछौँ। अहिले चुप लाएर बसेको छ क्या, थुने थुन्ने सब जे गर्छ भनेर बसिरहेको छ।
पूर्व मन्त्रीहरूले रविमाथि राज्यले ज्यादती नै गरियो भन्दै हस्ताक्षर गरिरहेका छन्। कानुनविदहरूले पनि हस्ताक्षर गर्दै लामिछानेमाथि प्रतिशोध भयो भनिरहेका छन्।
गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिशोध गरे। जबसम्म लामिछाने गृहमन्त्री हुन्छन्, मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, अपराधीको चाल भ्रष्टाचारको चाल हो यो।
उनीहरूले मात्र होइन, लौरो टेकेर वृद्ध वृद्धाहरू रुँदै लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका छन्।
मेरो छोरा छिटो निक्लोस्, मैले त्यही भने त्यस निर्दोषलाई चाहिँ चोर भनेर सरकार ठग भनेर त्यो गर्नुहुन्छ सर।
रवि लामिछानेलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले?
अब निकाल्ने लामिछानेलाई, लामिछाने बेकसुरमा थुन्या छ कि।
रविजीलाई चाहिँ एकदम अन्यायपूर्ण भयो होला भन्ने हाम्रो भित्री भावदेखि बुझेर यो राज्यले यस्तो गर्न मिल्दैन थियो, त्यसको लागि चाहिँ हामी खेद प्रकट गर्न आयौँ।
पारिवारिक शोकमा क्रिया बसेका क्रियापुत्रीदेखि घाँस काट्दै गरेका, मकै पोल्दै गरेका महिलाहरू समेत हस्ताक्षरमा सहभागी छन्। विदेशबाट काठमाडौँ ओर्लिँदा बित्तिकै रास्वपाको पार्टी कार्यालयमै पुगेर युवाहरू हस्ताक्षर गरिरहेका छन्। विभिन्न सङ्घ सङ्गठनदेखि टोल सुधार समितिका अगुवाहरू समेत गाडी नै रिजर्भ गरेर हस्ताक्षर गर्न पुगेका छन्। जिल्ला जिल्ला र चोक चोकमा राखिएका बुथहरूमा हस्ताक्षर गर्ने सबैको साझा बुझाइ छ, लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ, लामिछानेमाथि राज्य लागेको छ। त्यति मात्र होइन, सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमालेका केही नेता तथा कार्यकर्ताहरू समेत रविमाथि राज्यले अत्याचार गरेको भन्दै पुरानो दलको आफ्नो सदस्यता च्याप्दै रविको पक्षमा हस्ताक्षर गरिरहेका छन्।
अन्यायमा विरुद्धमा जो बोल्छ त्यो कांग्रेस हो। त्यही कांग्रेस भएर आज बीबी कांग्रेसको सभापतिको नेतृत्वमा यो रवि लामिछानेमाथि राजनीतिक पूर्ण रूपमा देउबा र ओलीले, फेरि भन्छु, यो सत्ताको महानायक शेरबहादुर देउबा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्याएर हामी दस्तखत खुला हृदयले दस्तखत गर्न आयौँ।
हामीले एमाले छोड्यौँ आजबाट, सबै मेरो सन्तानलै छोडे, अब घन्टीमा जाने। यस्तो अत्याचार अन्याय भयो, यस्तो गरेर पनि कसैले सहन सक्छ? यति भएर पनि उसलाई कहिले कहाँ कहिले कहाँ डुला खान्, अन्यायमा पारेका छन्।
प्रतिपक्षमा भएको नेकपा माओवादी लगायतका दलका नेता कार्यकर्ताहरू रविमाथि प्रतिशोध भयो भन्दै बोलिरहेका छन्, हस्ताक्षर गरेका छन्। जसरी रविमाथिको प्रतिशोधको पक्षमा माहौल बढ्दै गएको छ, ठिक त्यसैको विपरीत सत्तारूढ दलका नेताहरू सडक र संसदमा रास्वपाले हस्ताक्षर अभियान चलाएर अदालत प्रभावित गर्न खोजेको भन्दै हस्ताक्षर अभियान रोक्नुपर्ने माग गर्न थालेका छन्।
नाटकीय हस्ताक्षर अभियान जारी छ। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
उनीहरू अतालिएर रास्वपाका अन्य नेताहरूको प्रमाण बोकेर हिँडेको भन्दै अभिव्यक्ति दिन समेत पछि परिरहेका छैनन्।
मैले अध्ययन गर्दैछु त्यो फाइल।
कसको फाइल हो फेरि?
के अरे डोल प्रसादजीको सुमेरे टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग। म अध्ययन एकदम म अध्ययन एकदम मैले अध्ययन गर्दैछु।
तपाईँसँग छ डिपिजीको है? यो त रेकर्डमा बस्छ है मामाजी, रेकर्ड भइरहेछ, मिडियामा बोल्दै हुनुहुन्छ।
एकदम म एकदम गर्व एकदम शानका साथ भन्छु।
हुँदा हुँदा प्रधानमन्त्री केपी शर्मा ओली समेत हस्ताक्षर अभियानबाट झस्किएका छन्। झापामा हस्ताक्षर अभियानलाई प्रहरी लगाएर प्रभावित बनाएका प्रधानमन्त्रीले मङ्गलबार कैलाली पुगेर हस्ताक्षर कृत्य भएको भन्न भ्याए। उनले भनेका थिए, कतै 3 करोड पुर्याउलान् भनेर डर भयो, आफै हस्ताक्षर गर्दै जति भने पनि भयो भन्दै हस्ताक्षर अभियानको खिल्ली उडाएका थिए, विरोध जनाएका थिए।
3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला।
1 महिना 15 दिनको अवधिमा रविको पक्षमा करिब 30 लाख हस्ताक्षर सङ्कलन भएको रास्वपाको तथ्याङ्कबीच सत्तारूढ दलका नेताहरूमा आएको यो छटपटी र डरको कारण के हो? आजको द रिपोर्टरमा चर्चा गरौँ।
असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा स्थापना भएको 3 वर्ष पुग्दै थियो। अघिल्ला वर्षहरूमा जस्तो यो वर्ष वार्षिकोत्सव मनाउने उत्साह रास्वपामा थिएन। पार्टी सभापति नै कारागारमा भएको बेला वार्षिकोत्सव मनाउने कुनै उत्साह नेता कार्यकर्तामा देखिएको थिएन। सभापति जेलमा भएको र पार्टी एवं पार्टीका शीर्षस्थ नेताहरूमाथि राजनीतिक र व्यक्तिगत रूपमा सरकारबाट प्रहार भइरहेको बेला के गर्ने भन्ने रास्वपा अन्यलमा थियो। एकजना रास्वपा सचिवालय सदस्यका अनुसार विचार गोष्ठी लगायतका कार्यक्रम गर्ने कि भन्ने छलफल पनि नभएको होइन। केही नेताहरू त्यसको तयारीमा पनि थिए। यता नेता कार्यकर्ताहरू वार्षिकोत्सवको दिन नजिकै जाँदा जति छटपटीमा थिए त्योभन्दा धेरै छटपटी भैरवाको गर्मीमा अँध्यारो कोठामा थुनिएका रवि लामिछानेमा थियो। उनी आफू कारागारमा भए पनि पार्टी सक्रिय होस्, पार्टीका नेता कार्यकर्ताको उत्साहमा कमी नआओस् भन्नेमा सुरुदेखि नै दृढ देखिन्थे। वार्षिक उत्सवको छटपटी लामिछानेलाई पनि थियो। त्यो सँगै थियो आफ्नो मुद्दाको विषयमा जनतालाई वास्तविकता भन्न नपाएको असन्तुष्टि। उनलाई भन्न मन थियो आफूमाथि भएको राजनीतिक प्रतिशोधको पृष्ठभूमि र उनलाई जवाब दिनु थियो थुनामा पुर्याउँदा पनि मन शान्त नभएकाहरूले गरिरहेका प्रश्नहरूको। यी सबैको जवाफका लागि लामिछानेले असार 7 नै रोजे र सार्वजनिक भयो रूपन्देही स्थित भैरवा कारागारबाट कैदी नम्बर 9725 को 18 पृष्ठ लामो अपिल।
पार्टी स्थापनाको तेस्रो वर्ष पुगेको यसबेला मैले यो अपिल 9725 नम्बरको थुनुवाका रूपमा भैरहवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईहरूबीच पुग्नेछ। तपाईहरूले मलाई दुई दुई पटक कीर्तिमानपूर्ण मतका साथ संसदमा पुर्याउनु भयो। भर्खर जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 12 लाख मत दिनुभयो। त्यो मतले झस्केकाहरू चितवन र तनहुँको उपचुनावको परिणामले झन तर्सिए। स्वस्थ र प्रजातान्त्रिक विधिबाट रासोपासँग अब राजनीतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि यिनीहरू म विरुद्ध षड्यन्त्रमा लागे।
लामिछानेको अपिलले रास्वपाकै केन्द्रीय नेतादेखि पार्टी पंक्तिलाई समेत सरप्राइज गर्दै गर्दा रास्वपा सचिवालयले सभापतिमाथि भएको प्रतिशोधका विरुद्ध इतिहासमा दर्ज गर्ने सृजनशील आन्दोलनको तयारी गरिरहेको थियो। यसको नेतृत्व गरिरहेका थिए रास्वपाका सहकोषाध्यक्ष दीपक बोहराले। असार 7 गते रास्वपाले माइतीघर मण्डलाबाट रवि लामिछानेको अपिल साथमा राखेर उनीमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्धको हस्ताक्षर अभियान घोषणा गर्यो। लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको बुझेका नागरिकहरू के रास्वपा, के कांग्रेस, के एमाले, के माओवादी वा के स्वतन्त्र, उनीहरू आफ्नो अनुकूल हुने ठाउँमा हस्ताक्षरका लागि ओर्लिए। रवि लामिछानेको अपिल सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा भाइरल भयो। रास्वपाका अनुसार रविको अपिल 6 लाखभन्दा बढी कपी प्रिन्ट गरेर वितरण समेत भइसकेको छ। लामिछानेमाथि भएका घटनाक्रम नियालिरहेकाहरूदेखि अपिल पढेपछि घटना बुझेकाहरू सयौंको सङ्ख्यामा रास्वपाको केन्द्रीय कार्यालय बालाजुमा रविका पक्षमा हस्ताक्षर गर्न पुग्न थाले। वृद्ध वृद्धाहरू लौरो टेकेर गहभरि आँसु पार्दै लामिछानेको पक्षमा हस्ताक्षर गर्ने फारममा औँठा छाप लगाइरहेका छन्।
मेरो छोरा छिटो निक्लोस्, मैले त्यही भने त्यस निर्दोषलाई चाहिँ चोर भनेर सरकार ठग भनेर त्यो गर्नुहुन्छ सर।
युवाहरू राज्यको भूमिकामाथिको आक्रोश हस्ताक्षर फारममा भरिरहेका छन्। सुन्दर भविष्यको सपना देखेर विदेशमा पसिना बगाइरहेकाहरूले अनलाइनबाट हस्ताक्षरले भरिएका फारम नेपाल पठाइरहेका छन्। सार्वजनिक यातायातमा समेत स्वतःस्फूर्त हस्ताक्षर भइरहेको छ भने जिल्ला जिल्लाबाट हस्ताक्षरले भरिएका फारम बोकेर चालकहरू काठमाडौँ आइरहेका छन्। सर्वसाधारणले गरिरहेको यो हस्ताक्षर देखेर सत्तारूढ दलका नेताहरूले नबुझेकाहरूले लामिछानेको पक्षमा हस्ताक्षर गरिरहेका छन्, अदालतलाई प्रभावित पार्न यसो गरिरहेका छन्, उनीहरूले ठगिरहेका छन्, आफै हस्ताक्षर गरेको सङ्ख्या बढाएका छन् भन्ने अभिव्यक्ति दिन छाडेका छैनन्। तर यो अभिव्यक्ति दिने राजनीतिज्ञहरूभन्दा बढी राजनीति बुझेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई रास्वपाको पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरेका छन्।
रवि लामिछानेजीको हकमा महिनौँदेखि अब वर्षै पनि हुन थालिसक्यो होला। जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइराखेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी रास्वपा प्रति सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिपी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु।
रास्वपाको हस्ताक्षर अभियानले अदालतमा प्रभाव पार्न खोजेको भन्दै अभिव्यक्ति दिनेहरूले भन्दा बढी कानुन बुझेका सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी रास्वपाको पार्टी कार्यालय पुगेर प्रतिशोधका विरुद्ध हस्ताक्षर गरेका छन्।
बदनियतपूर्ण तरिकाले कसैले मुद्दा चलाउने सोच्नु पर्यो। श्रीमानहरू तपाईँले के गर्नुभएको, यसलाई सुधार गरौँ न भनेर हामी पाउँछौँ। अहिले चुप लाएर बसेको छ क्या, थुनै थुन्ने जे गर्छ भनेर बसिरहेको छ। त्यो रिभ्यू गर्नु पर्थ्यो। निर्दोष मान्छे एक मिनट पनि जेल पर्नुहुन्न क्या। जनताको अदालत पहिला थियो, त्यो 62 63 ताका त्यो गइसक्यो त्यो, अब त खालि राज्यको अदालत मात्र हुन्छ। न्यायाधीश थिएँ, अहिले म न्यायाधीश छैन। र के भनिन्छ भने नि, न्यायाधीश रिटायर भइसकेपछि सामान्य नागरिक सरह हुन्छ भनेर भनिन्छ। जस्तो तपाईँहरू सामान्य नागरिकको जुन एउटा अधिकार हुन्छ नि, राजनैतिक, सामाजिक, आर्थिक हुन्छ नि, त्यस्तै जुनसुकै न्यायाधीश पनि रिटायर भइसकेपछि ऊ एउटा समाजको सामान्य नागरिक भएर बस्छ र नेसन बिल्डिङ काममा उसको पनि त्यत्तिकै कन्ट्रिब्युसन अपेक्षा गरिन्छ जतिको तपाईँहरू मिडिया लगायतहरू हुन्छ। म आज त्यसैको लागि यहाँ आएको।
राजनीतिका अनेक तिग्रम देखेका स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहदेखि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत रास्वपाको पार्टी कार्यालयमा पुगेर प्रतिशोधका विरुद्ध हस्ताक्षर गरेका छन्। विदेशमा ठाउँ ठाउँमा हस्ताक्षर अभियान चलिरहेको छ। कतिले प्रत्यक्ष हस्ताक्षर सङ्कलन केन्द्रमा पुगेर, कतिले इमेल र व्हाट्सएप मार्फत हस्ताक्षरले भरिएका फारम पठाइरहेका छन्। तर यही हस्ताक्षरको वेग देखेर सत्तारूढ दलका नेताहरू अदालतलाई प्रभावित पार्न खोजेको, अभियानका नाममा जनता ठगिरहेको र आफै हस्ताक्षर गरेर सङ्ख्या बढाएको भन्दै कुप्रचारमा लागेका छन्।
दुई चारजनालाई सेल गरायो र दनादन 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 हस्ताक्षर क्याम्पेन अहिले 25-30 लाख।
रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार यो समाचार तयार पार्दासम्म 29,52,677 जनाले रवि माथिको प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका छन्। साउन 5 गतेबाट ओडा तहबाटै हस्ताक्षर अभियान चलिरहेकाले ओडा तहबाट सङ्कलन भएको हस्ताक्षरको विवरण अहिलेसम्म सङ्कलन भइसकेको छैन। हस्ताक्षर अभियानका संयोजक सहकोषाध्यक्ष दीपक बोहराका अनुसार यो अभियान 90 दिनका लागि भने पनि अब भने छर समय चल्ने तयारी भइरहेको छ। हस्ताक्षर अभियानले रास्वपा र रवि लामिछानेमाथि राज्यले देखाएको प्रतिशोध जनताले बुझेको पुष्टि भएको भन्दै यसलाई मिनी जनमत सङ्ग्रहकै रूपमा लिनुपर्ने उनी बताउँछन्। रास्वपाको हस्ताक्षर अभियानमा देखिएको यही उत्साह सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेलाई असह्य भएको छ। पछिल्लो समय संसदमा नेपाली काङ्ग्रेसका सांसदले हरेक दिन हस्ताक्षर अभियान विरुद्ध समय खर्चिएका छन्। उनीहरूको माग हस्ताक्षर अभियान बन्द गराउनु पर्नेछ।
उहाँको रिहाईको लागि हस्ताक्षर सङ्कलन गर्दै हिँड्नु कति विधि सम्मत छ?
नेकपा एमालेका सांसदहरूले पनि उनीहरूकै बोलीमा सही मिलाउँदै हस्ताक्षर अभियानले अदालत प्रभावित पार्न खोजेको अभिव्यक्ति दिन्छन्। तर उनीहरू फेरि भन्छन् हस्ताक्षर अभियानको कुनै अर्थ छैन।
प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ।
खासमा भन्ने हो भने हस्ताक्षर अभियानको पावर नेपाली कांग्रेस र नेकपा एमाले जति रास्वपाले पनि बुझेको छैन। किनकि काङ्ग्रेसकै सांसद तथा प्रतिशोधको राजनीति गर्नु हुँदैन भन्ने नेता चन्द्र भण्डारीले एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै काङ्ग्रेसको हस्ताक्षर अभियानबारे खुलाएका छन्। उनले नेपाली काङ्ग्रेसले पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा व्यवस्थाको विरोधमा हस्ताक्षर अभियान चलाएको बताएका थिए।
बहुदलीय व्यवस्था माग गरेर हामीले गिरिजाबाबुको नेतृत्वमा हामीले हस्ताक्षर अभियान चलाएको थियौँ जनताको घरमा जानलाई। यो रणनीति हो। कुनै पनि पार्टीले आफ्ना रणनीति प्रयोग गर्छ भने त्यसमा मेरो कोही छैन।
अहिले हस्ताक्षर अभियान अर्थहीन भन्ने अधिकांश एमालेका नेताहरू हिजो विद्यार्थी राजनीतिबाट आएका छन् र उनीहरूले दर्जनौं पटक आन्दोलनका रूपमा हस्ताक्षर अभियान चलाएका थिए। उनीहरूले भने जस्तै रास्वपाले चलाएको हस्ताक्षर अभियानको प्रभाव के पर्छ त्यो समयले देखाउला। तर केपी ओलीले खिसिट्युरी गर्नका लागि नै भने पनि 3 करोड हस्ताक्षर पुग्ने डर उनीहरूमा पलाएको भने सत्य हो, साँचो हो। केपी ओलीले मङ्गलबार मात्रै एक कार्यक्रममा कतै 3 करोड हस्ताक्षर पुर्याउलान् भन्ने डर भयो भन्दै व्यङ्ग्य गरेका थिए।
मलाई डर लागेको छ, 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला।
यो डरको पछिको मुख्य कारण रास्वपाका पार्टी कार्यालयमा आएर कांग्रेस एमालेका नेता कार्यकर्ताहरूले पार्टीको सदस्यता च्यात्नु हो। गाउँ गाउँबाट सदस्यता त्याग्दै फेसबुकमा पोस्ट गर्नेहरूको डर हो।
पत्र।
ए नच्यात्नु भयो भने हुन्थ्यो नि।
ए ल।
यी गतिविधि रवि लामिछाने र रास्वपाप्रति आम नागरिकले देखाएको सद्भाव हुन्। उनीमाथि भएको प्रतिशोधका विरुद्ध नागरिकले राज्यलाई दिएको चुनौती हो। हस्ताक्षर अभियानका संयोजक दीपक बोहराका अनुसार अभियानले सङ्गठन विस्तारसँगै 84को आधार पनि तयार गरिरहेको छ। प्रश्न उठिरहेका छन्, सङ्कलन गरिएका यी हस्ताक्षर कहाँ लगेर कसलाई बुझाउने, कसलाई देखाउने, कानुनी रूपमा यी हस्ताक्षरको के अर्थ? हामीले प्रश्नको जवाफ कारागारमा रहेका रवि लामिछानेसँग सोधिदिन उनका सचिवालयलाई आग्रह गरेका थियौँ। सचिवालय मार्फत रविले बताएअनुसार यी हस्ताक्षर परिवर्तन चाहेका नागरिकले देखेका सपना, रविमाथि गरेको आशा र राज्यले साधेको प्रतिशोध अनि अलोकतान्त्रिक गठबन्धनको सरकार र सरकारको निगाहमा चल्ने राज्यका निकायहरूलाई दिएको साङ्केतिक घन्टी हो। राजनीतिक रूपमा गहिरो अर्थ बोक्ने हस्ताक्षरलाई रास्वपाले आफ्नो सम्पत्तिका रूपमा राख्नेछ। तर हस्ताक्षर सङ्कलनबाट फुर्किएको रास्वपाका लागि गम्भीर प्रश्न भने बाँकी नै छ। त्यो हो, नागरिकबाट हस्ताक्षरका रूपमा पाएको विश्वास र भरोसालाई कसरी सम्बोधन गर्ने, जनताले दिएको अमूल्य समर्थनलाई ब्यालेटको पुँजीका रूपमा कसरी संस्थागत गर्ने, राजनीतिक अभियानमा नागरिकले साथ दिनु सफलता हो। भविष्यमा अर्को कुनै दलले सही एजेन्डा उठाएर हस्ताक्षर अभियान चलायो भने पनि रास्वपाले सङ्कलन गरेको हस्ताक्षरको दोब्बर ल्याउँदैन भन्न सकिन्न, किनकि मानिसहरू अब बुझ्ने भएका छन्। उनीहरू आफ्नो मतको मात्र होइन, आफ्नो उपस्थितिको पनि अर्थ र नतिजा चाहन्छन्। रास्वपाको हस्ताक्षर अभियानमा सहभागी भएका नागरिकहरूले यसको अर्थ बुझेका छन् र नतिजा कुरिरहेका छन्। रास्वपाले स्वीकार गर्नुपर्ने एउटै कुरा के हो भने अहिले प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका सबैजना रास्वपाका सदस्य वा कार्यकर्ता मात्र होइनन्, नहुन सक्छन्। उनीहरू रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्ध उभिएका हुन्। उनीहरू कोही पुराना राजनीतिक दलबाट आजित भएर त कोही रास्वपाबाट परिवर्तनको आशा गरेर हस्ताक्षर गर्न आइपुगेका हुन्। केहीलाई पुराना दललाई सबक सिकाउन पनि हस्ताक्षर गरेका हुन् त कोही लामिछाने पत्रकार हुँदा उनले गरेका सत्कर्मबाट प्रभावित भएर हस्ताक्षर गरेका छन्। यी सबै विचारलाई एकै ठाउँमा ल्याउन हस्ताक्षर अभियान सफल भए पनि यसपछि यी विचारहरूलाई स्थायी रूपमा टिकाउन, उनीहरूको विश्वास कायम राख्न रास्वपाले धेरै मेहनत गर्नुपर्नेछ। अहिले पनि रास्वपाका केही नेताहरूले अहिलेसम्म पनि हस्ताक्षर अभियानलाई अपनत्व लिन अन्कनाएको देखिन्छ। उनीहरूको सामाजिक सञ्जाल तथा गतिविधिहरू हेर्दा उनीहरू आफ्नै पार्टीको निर्णयअनुसार अपनत्व लिन हिचकिचाएको जस्तो देखिन्छ। अन्य राजनीतिक दलले जनतासँग प्रत्यक्ष जोडिने अनेक प्रयास गर्दा पनि निष्प्रभावी भइरहेको सन्दर्भमा रास्वपाले अभियान घोषणा मात्रै गर्दा नागरिकले त्यसलाई सफल बनाइदिएका छन्। तर रास्वपाकै केही नेताहरू यो सफलता रवि लामिछानेकै लागि र उनको मात्रै भए जसरी निष्क्रिय देखिन्छन्। केही नेताहरू पार्टीले बोलाउँदा बैठकमा जानु सिवाय पार्टीको अभियानमा देखिन्नन्। केही सांसदहरू संसदको बैठकमा जानु र घर फर्किनु बाहेक उनीहरूको सक्रियता देखिँदैन र उनीहरू नै पार्टीका अभियानमा अपनत्व लिन डराएको देखिन्छ। यस्तो प्रवृत्ति तिनै नेता र रास्वपाका लागि पनि घातक हुन सक्छ। तर रास्वपाले 37 दिनमा करिब 30 लाख हस्ताक्षर सङ्कलन गरेर राजनीतिक प्रतिशोध विरुद्ध रास्वपाका नेताहरू मात्र होइन, 30 लाख जनता पनि आन्दोलित छन् भन्ने बुझाउन सफल भएको छ। दशकौंदेखि विरासतको राजनीति गरेर नथाकेका पुराना दलहरूलाई आगामी निर्वाचनको परिणाम अकल्पनीय हुनेमा सोच्न बाध्य बनाएको छ।